सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। जय सीताराम। म रूपराम दास। म यहाँ 5 महिनादेखि यस बागेश्वर धाम हनुमत तीर्थमा साधना गरिरहेको छु र अहिले हामी यहाँ देख्न सक्दछौँ, यहाँ बागेश्वर भगवानको महिमा व्याख्या गरिएको छ। जब हिम्मत खण्डको 124 अध्यायमा रत्न सरोवर र रत्न चुडेश्वर भगवानको व्याख्या गरिएको छ, त्यस रत्न सरोवरदेखि दक्षिण 1 कोस अथवा 1000 धनुष दक्षिणमा रहेको जुन पर्वत छ, यो पर्वतमा बाघ नाम गरेका ऋषिले तपस्या गर्नुभएको थियो 100 वर्ष र त्यहाँ भगवान शङ्कर चाहिँ ज्योति स्वरूप प्रकट भएर बाघ ऋषिलाई तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिनुभएको थियो र यहाँ बागेश्वरको नामबाट म स्थापित रहन्छु भनेर हिम्मत खण्डको 125औं अध्यायमा व्याख्या गरिएको छ। यहाँ जहाँ जुन वीरा भद्रा नदी चाहिँ बग्नु भएको छ, वीरा नदीको महिमा पनि त्यहाँनिर बताइएको छ। त्यो वीर भावनाले चाहिँ बग्नु भएकी वीरा नदीमा स्नान गरेर वीर तीर्थ पनि त्यसलाई भनिन्छ। दुई नदीको सङ्गम स्थललाई वीर तीर्थ पनि भनिन्छ। हनुमत तीर्थ भनेर हिम्मत खण्डको 146औंले त्यहाँनिर चाहिँ दुई नदीको सङ्गम स्थललाई बताइएको छ भने त्यहाँ स्नान गरेर यहाँ जसले बागेश्वर भगवानको चाहिँ पूजा आराधना गर्दछ उसको वाक्य सिद्ध हुन्छ भनिएको छ भने यहाँनिर जो रत्नदह भनिन्छ, यो रत्नदह रहेको जुन पर्वत छ, यो पर्वतबाट हनुमानजीले सञ्जीवनी बुट्टी लक्ष्मण मूर्छा पर्दाखेरि सञ्जीवनी बुट्टी लानका लागि यो पहाड, यो जुन पर्वत थियो, यो पर्वतलाई चाहिँ नि उठाएर लग्नुभएको र यो अहिले हामी त्यही सेपमा देख्दछौँ जुन हनुमानजीको चाहिँ नि हातमा चाहिँ नि जुन रहेको जुन पर्वत छ, त्यो पर्वत यसै स्थानबाट उठाएर लगेको हो भनेर जुन अहिलेको जुन स्थान हामी यहाँ हेर्न सक्दछौँ, यहाँनिरको जुन ढिस्को, त्यसमा यहाँ यो पहाडमा यो रत्नचूड पहाड हो र रत्नै रत्नले निर्माण भएको पहाड हो र यहाँ सञ्जीवनी बुट्टी रहेको छ भनेर चाहिँ व्याख्या पनि गरिएको छ। यस्तो दिव्य ठाउँमा भगवान बागेश्वरको जुन शिव लिङ्ग पुराणमा व्याख्या गरिएको छ कि 36औं नम्बरमा जुन बागेश्वर भगवानको महिमा बताइएको छ र यस्तो दिव्य ठाउँमा हामी उपस्थित भइरहेका छौँ। यहाँ अर्धनारेश्वर भगवान पनि रहनुभएको छ, त्यसै गरी नारायण भगवान रहनुभएको छ, त्यसै गरी गौरी शङ्कर यहाँनिर चाहिँ रहनुभएको छ। यो चाहिँ धेरै पुरानो पौराणिक कालदेखि चाहिँ चल्दै आएको र लिच्छवी मल्लहरूले पनि यहाँनिर आएर चाहिँ पूजा आराधना र यो संरचनाहरू निर्माण गरिएको कुराहरू यहाँनिर चाहिँ रहेको छ, जो चाहिँ अहिले पुरातत्व विभाग, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको पनि सहभागिता, अनुदान र चाहिँ यहाँनिर बजेटिङ, त्यस पछाडि गएर यहाँका स्थानीयहरूको पहलमा यहाँ भक्तहरूद्वारा पनि यस मन्दिरलाई निर्माण गर्नका लागि ठुलो योगदान पुगेको छ। यो जङ्गमहरूको चाहिँ नि मठ हो। जङ्गमहरू भनेका लिङ्गायत ब्राह्मण हुन्, जो लिङ्गायत ब्राह्मणहरूले शिवको चाहिँ नि पूजा आराधना गर्ने, पूजा चलाउने यस्तो खालको चाहिँ नि जिम्मेवारी प्राप्त गर्नुभएको हुँदा यो चाहिँ नि जङ्गम मठ पनि हो। र यस मठमा मेन मठ तल 5 तले भक्तपुरमा रहेको छ भने यहाँ चाहिँ हजुरको यो डी मठ भनेर भनिन्छ। यो चाहिँ किन भन्दा ज्योति जङ्गम अहिले यसको चाहिँ नि मठाधीश रहनु भएको छ र यसमा धेरै वर्ष अगाडिदेखि जङ्गमहरूले चाहिँ नि पूजा आराधनाहरू चलाउँदै आउनुभएको कुरा पनि जानकारी गराउन चाहन्छु। सीताराम।